नमस्कार, म युवराज गिरी। आज यहाँहरूको सामु भाग 9 लिएर म उपस्थित भएको छु र यो एपिसोड 9मा यहाँहरूले धेरै कुराहरू जान्नुहुनेछ, बुझ्नुहुनेछ र अब म ढिला नगरी स्टोरीतर्फ अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई थाहा भए बमोजिम एपिसोड 8मा, भाग 8मा हामी एउटा होटलमा पुगेका थियौँ, जुन होटल खुल्ला थियो, जसमा चाहिँ म र मेरो मित्र फरक फरक मोटरसाइकलमा सवार थियौँ र त्यो मोटरसाइकलमा सवार भएर हामी जाने क्रममा त्यो होटलमा हामी छिर्यौँ र होटल बाहिर हामीले चाहिँ मोटरसाइकललाई एकै ठाउँमा पार्क गरेर हामी भित्र छिर्यौँ र त्यहाँ चाहिँ केही साथीहरू बसेर खाइरहेका थिए। हामीले चिनेका थिएनौँ, यद्यपि त्यहाँ होटल साहु र साउनीलाई चाहिँ हामीले चिनेका थियौँ। कुरा गर्दै जाँदा, बुझ्दै जाँदा त्यहाँ ती दुईटा केटाहरू चाहिँ एउटा दमकको र एउटा चाहिँ धरानको दाजुभाइ पर्ने, नातामा दाजुभाइ पर्ने रहेछन्। हेर्दाखेरि पनि डरलाग्दो यसो बडी बिल्डर ट्याटु स्याटु हानेको एउटा केटो, अर्को चाहिँ त्यस्तै अलिक ट्याटु स्याटु नहानेको उसैको भाइ रहेछ। दारी पनि चुस्स पालेको, गफ गर्दाखेरि पनि अलिकति बाउठेर बोल्ने टाइपको मान्छे। ती दुईजना युवाहरूसँग चाहिँ हामी त्यहीँ बसिरहेको हुँदा उनीहरूसँग पनि चाहिँ हामी गफ गर्न पुग्यौँ। त्यहाँ होटल साहु अनि ती दुईटा केटा र हामी दुईजना समेत गरेर पाँचजना भएर बसेर चाहिँ कुराकानी गर्दै खानपान प्रारम्भ भयो। यद्यपि तपाईँको चाहिँ अलि बेसी नै भइसकेको हुनाले मैले चाहिँ ड्रिङ्क लिन सकिरहेको थिइनँ। फेरि पनि कसो कसो के के गरेर खुवाएछन्, पिलाएछन् थप। र त्यहाँ कुराकानी हुँदै जाँदा गीत गाउने एउटा माहौल तयार भयो। मेरा साथी अनन्य मित्रले गीत गाउन थाल्नुभयो। अत्यन्तै राम्रा राम्रा गीत उहाँले गाउनुभयो, जुन आज पनि यतिका वर्ष पछाडि पनि मलाई याद छ। मलाई याद छ, उहाँले गाएको गीत कान्छी है कान्छी भन्ने गीत गाउनुभएको थियो। लगायत पनि धेरै जेबी टुरेका गीत गाउनुभएको थियो। लास्टमा एउटा गीत आज म त मर्छु कि क्या हो भन्ने गीत गाउनुभएको थियो, जसले मलाई आज पनि झस्काइरहन्छ। त्यो यादले मलाई आज पनि तडपाइरहन्छ। त्यो याद मेरो मानसपटलमा एकदम तरोताजा भएर रहन्छ। मलाई थाहा छ, त्यही गीत गाउने क्रममा होटल साउनी पनि तल आएर बसेकी थिइन् सँगै। दोहोरी चलेको थियो उहाँहरू बिचमा। म त दर्शक मात्र थिएँ। दुवैजनाको दोहोरी चलिरहँदा गीतकै माध्यमबाट चाहिँ एकअर्कामा दोहोरी चलेको थियो। खानेपिने कार्यक्रम पनि भइरहेको थियो। यतिकैमा ती दुई मान्छे चाहिँ एउटा समथिङ राईले चाहिँ राखेको भन्ने कुरा जानकारी हुन आयो। भइसके पछाडि ती राई चाहिँ कुनै बेला मेरोबाट चाहिँ, अर्थात् मेरो होटलमा बसेर खाएर पैसा नतिरी भागेका मान्छे थिए। तिनी चाहिँ अलि बढी दादा टाइप, गुन्डा टाइप, ठेक्कापट्टा आदि इत्यादिमा कुद्ने र चाहिँ मै हुँ भन्ने खालका र चाहिँ एउटा त्यस्तै त्यति बेला तत्कालीन चलेको चाहिँ राजनीतिक आवरणमा पनि थिए। ती सबै कुराहरू भइसके पछाडि जब मैले ती केटाहरूसँग कुराकानी गर्दै जाँदाखेरि चाहिँ, हामीले कुराकानी गर्दै जाँदाखेरि चाहिँ ती व्यक्तिका नाम लिइसके पछाडि मसँग त नम्बर पनि थिएन त्यो राई केटाको। तिनीहरू दुइटै के समथिङ पहेँलीहरू थिए। तिनीहरू साँच्चै पहेँली नै भनौँ न, एउटा चाहिँ गुत्ती सुल्झे नसुल्झेको पहेँली जस्ता ती थिए, आफैमा चाहिँ एक खालको थिए। ती पहेँलीहरूले चाहिँ ती नम्बर दिइसके पछाडि मैले ती राई केटालाई फोन गरेछु। फोन गर्ने दौरानमा अब विभिन्न कुराकानीहरू भए। मैले मेरो पैसाको कुराकानी गरेँ, कहिले दिने, के दिने भने। अब उनी चाहिँ अलिक बेल अबेला पनि भएको कारणले होला, उनी अलि बढी चाहिँ ऊ भएर चाहिँ चेठेर बोलिरहेका थिए। सायद उनले पनि मदिरापान गरेका थिए होला। एक्ज्याक्ट त मलाई पनि थाहा भएन उनले के गरेका थिए, किनकि उनीसँग मेरो जमघटेै हुन सकेन।
त्यति सब भइसके पछाडि म उनीलाई फोन गर्न पुगेँ र मैले चाहिँ भने त्यस्तो केही हाम्रो चाहिँ लेनदेन जो छ त्यो किन नदिएको, दिन पर्यो, हामी लामो समय भइसक्यो पैसा चलाएको, त्यहाँबाट खाएर भागेको त्यो चाहिँ दिनु पर्दैन भन्ने ढङ्गले कुराकानी हुँदा त्यतिकैमा कुराकानी अफ भयो। भएन भनेदेखि चाहिँ त्यो चाहिँ के भनेदेखि भएन भने जाउँ इलाका प्रहरी कार्यालयमा गएर छलफल गरौँ भन्ने ढङ्ग समेतको कुराकानी भएको थियो। त्यस पछाडि अब फोन राखिसके पछाडि फेरि हामी खानपिनमा लाग्यौँ र चाहिँ अब जाउँ उठेर जाउँ भन्ने सन्दर्भमा केही बेर पछाडि हामी उठेर निस्किनै लाग्दाखेरि एक्कासी ढोकामा ड्यामड्याम डुमडुम गरेर आवाज आयो, युवराजलाई बाहिर निकाल, युवराजलाई बाहिर निकाल भन्ने आवाज सुनियो। हेर्दै जाँदा को रहेछन् भन्दाखेरि ती अघिका राई केटा रहेछन् र उनले चाहिँ दलबलसहित हुल बाँधेर आएका रहेछन्। अब त्यस्तो देखिसके पछाडि कसरी हुन्छ, आफ्नो ज्यान बचाउन उचित हुन्छ भन्ने हिसाबले म भागेर सिधै अगाडि लिस्टमाथि चढ्न थालेँ। त्यहाँ चाहिँ के भनेदेखि ती होटल साउनले बाटो देखाइदिए। अब त्यो होटलमा मेरो दोस्रोचोटि थियो, पहिलोचोटि एकचोटि अगाडि गएको थियौँ, सेम मेरो साथी र म जो आज पनि मसँग हुनुहुन्थ्यो उहाँसँगै यो दोस्रो पटक थियो। त्योभन्दा अगाडि अर्थात् बेसी हामी गएका थिएनौँ। त्यो होटलको लोकेसन कता कता के के छ भन्ने पनि थाहा थिएन। थाहा नभइसके पछाडि हामी गयौँ। म त माथि यसो बाथरुममा गएर लुकेछु। एकछिनमा ती आए यादव सर, एकछिनमा ती मेरो साथी आइसकेर चाहिँ छि यो त फोहोर ठाउँ हो भनिसके पछाडि कता जाने त भन्दाखेरि उनले ती चाहिँ होटल बाहिर देखाइदिएपछि हामी माथि छतमाथितर्फ गयौँ। छतमाथितर्फ गइसके पछाडि मलाई मेरा मित्र र तिनले समेत गएर ठेलेर त्यो टिनमाथि चढाइदिए। टिनमाथि चढाइदिइसके पछाडि म टिनमाथि लुकेर सुतिरहेको थिएँ र मैले मेरो साथीलाई के भने भने प्रहरीलाई फोन गर्नुहोस् भनिसके पछाडि उहाँले हुन्छ भनेर चाहिँ मेरा मित्र र ती होटल साउनी तल झरेका थिए। म माथि नै एकछिन सुतेँ, टिनैमा सुतेँ भन्दा पनि अब त्यहाँ चाहिँ अब डरको कारणले चाहिँ के भनेदेखि ती केटाहरूले खेदाएको कारणले चाहिँ गर्दाखेरि माथि यसरी ढल्केर चाहिँ बसिरहेर केही बेर पश्चात पनि चाहिँ के भन्दा नभएपछि म आफैले पुलिसलाई फोन गर्न थालेँ। जिल्ला प्रहरी सर्वप्रथम त बिर्तामोड प्रहरी कार्यालयलाई फोन गरेँ। त्यो दिन हावाहुरी पनि आइसकेको हुनाले हल्का पानी पनि छिराइरहेको अवस्था थियो, जस कारणले गर्दाखेरि चाहिँ मैले बिर्तामोड प्रहरी कार्यालयमा फोन गर्दा पनि फोन उठिरहेको थिएन। नउठिसके पछाडि मैले त्यहाँको तत्कालीन इन्सपेक्टर साहबलाई फोन गरेँ, उहाँको पनि फोन नउठिसके पछाडि मैले कन्ट्रोल रुममा 100 नम्बरमा फोन गरेँ। 100 नम्बरमा फोन गरिसके पछाडि त्यहाँ मेरो फोन उठ्यो र मलाई यसरी चाहिँ के भनेदेखि हमला गर्न चाहिँ केही व्यक्तिहरू आएको कुरा यसरी फल्ना फल्ना पार्टीका चाहिँ अथवा फल्ना फल्ना मान्छे कुद्ने केटाहरू चाहिँ आएका हुनाले भनेर मैले भनिसके पछाडि इलाका प्रहरी कार्यालयले फोन उठाएन भन्ने कुरा पनि मैले जानकारी गराइसके पछाडि हुन्छ हामी त्यहाँ खबर गर्छौँ, तपाईँ पनि त्यहाँ चाहिँ गर्नुहोस् भन्ने कुरा आयो कन्ट्रोल रुमबाट। र त्यति भइसके पछाडि म त्यहीँ माथि नै टिनमा रहिरहेँ। फेरि पनि नआएपछि केही पछाडि फेरि मैले फोन गरेँ।